दर्शकवृन्द, इरानले स्ट्रेट अफ होर्मुज नजिक अमेरिकाको अपाचे हेलिकप्टर खसालेको छ। त्यसको बदलामा अमेरिकाले इरानको केसम टापुमा आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हेलिकप्टर खसालिएको घटनाको लागि इरानलाई जिम्मेवार ठहर गर्दै प्रतिकार गर्ने चेतावनी दिएका छन्। अमेरिकी आक्रमणपछि इरानले पनि कडा जवाफ दिने चेतावनी दिएको छ। यससँगै क्षेत्रमा फेरि युद्ध भड्किने खतरा बढेको छ। इरानको सरकारी सञ्चार माध्यमहरूले होर्मुज जलडमरूमध्ये स्ट्रेट अफ होर्मुज स्थित केसम टापुमा विस्फोटको आवाज सुनिएको जनाएको छ। यो विश्वकै महत्त्वपूर्ण समुद्री व्यापार मार्गमध्ये एक हो, जसलाई युद्धको क्रममा इरानले बन्द गरेको छ। इरानी सञ्चार माध्यमका अनुसार आक्रमण राजधानी तेहरान वा अन्य प्रमुख सहरमा नभई केसम टापुमा केन्द्रित भएको बताइएको छ। हालसम्म मानवीय क्षति वा भौतिक क्षतिको विस्तृत विवरण सार्वजनिक नभइसकेको बताइएको छ। अमेरिका र इजरायलले फेब्रुअरी 28 देखि इरान विरुद्ध सैन्य कारवाही सुरु गरेको थियो। त्यसयता पश्चिम एसिया मात्र नभई विश्व अर्थतन्त्र समेत प्रभावित भएको छ। दुवै पक्षबीच अस्थायी सम्झौतामा सहमति हुन नसक्दा पुनः व्यापक युद्ध सुरु हुने आशंका अझै कायम रहेको छ।